कृषि सञ्जाल पोखरा वार्ड नम्बर 9 का लक्ष्मी पहाडीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। समाजसेवी दीर्घबहादुर चिसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मीरा खत्रीका समूहलाई अगाडि मञ्चमा आई राष्ट्रिय गान गाइदिनु हुन अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, सबैजनालाई धन्यवाद। तमु सेवा समितिको उपाध्यक्ष श्री सरिता गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। तमु सेवा समितिको सरिता गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रमलाई कुचो र गमलामा पानी हाली विधिवत रूपमा उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय श्री रामराज लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले नयाँ तरिकाबाट उद्घाटन गर्न गइरहेका छौँ।
अब आमा नारीले रात चलाएर हामी पुरुषले कुचो चलाउने यो धन्यवाद छ।
यस समूहको आर्थिक वर्ष 2075-76 76को प्रतिवेदन प्रस्तुत गर्न म अध्यक्षको अनुमति लिँदै म सचिव टीका पोखरेल अनुरोध गर्दछु। तथा तेस्रो अधिवेशन मिति 2076 2 महिना 11 गते शनिबार। आजका यस कार्यक्रमका सभा अध्यक्ष श्री दिलमाया गुरुङज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष श्री रामराज लामिछानेज्यू, वार्ड नम्बर 9 का जनप्रतिनिधि सदस्यज्यूहरू, यस समूहका पदाधिकारी तथा कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्नुभई पाल्नुभएका आमा समूहका प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस समूहका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थिति बुवा आमा, महिला दिदी बहिनी, दाजुभाइहरू सम्पूर्णलाई म टीका कुमारी पोखरेल यस समूहको सचिवको तर्फबाट हार्दिक स्वागत गर्दै नमस्कार अभिवादन टक्र्याउँदछु। म अब यहाँहरूको समक्ष 2075-76 को सचिवको प्रतिवेदन प्रस्तुत गर्न गइरहेकी छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शान्ति दर्शन टोल विकास अन्तर्गत रही महिलाका हकहित सम्बन्धित जनचेतना विस्तार गर्ने, यस टोल विकास संस्थाभित्र सरसफाई कार्यहरू गर्ने महिला दिदीबहिनीहरू मिली सहयोग, सद्भाव र एकता कायम गरी निरक्षरता न्यून गर्ने, टोलभित्र हुने हिंसाजन्य क्रियाकलाप विरुद्ध सचेत गराउन, लागु औषध कारोबार विरुद्धको कारबाहीमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने तथा समाजमा हुने विभिन्न विसङ्गति तथा विकृति विरुद्धको कारबाहीमा अगाडि बढ्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने तथा समाजमा हुने विभिन्न विसङ्गति तथा विकृति विरुद्धमा सङ्गठित भई दोषीलाई कारबाही तथा पीडितलाई न्याय दिलाउन सशक्त रूपमा अगाडि बढ्ने उद्देश्य लिएर यो शान्ति दर्शन महिला समूह जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता नं 3031मा मिति 2070 3/29 गते दर्ता भई उल्लेखित कार्य गर्दै आएको बेहोरा यहाँहरूमा अवगत नै छ। सहभागितामूलक कार्यक्रम। यो समूह कहाँ कहाँ सहभागी भएको थियो त? सेती नदी बचाऊ कविता वाचन कार्यक्रममा 18 जना महिला दिदीबहिनीहरूको सहभागिता रहेको थियो। आदर्श कला केन्द्रको र्यालीमा समूहबाट 21 जना दिदीबहिनीहरूको सहभागिता रहेको थियो। 3 दिने आधारभूत लेखा तालिममा सहकोषाध्यक्ष रिता छेत्री र शान्ता खनाल सहभागी गराएका थियौँ। क्रिस्टलद्वारा निर्मित सामग्रीको 10 दिने तालिममा सचिव टीका पोखरेल र रजनी जलारीलाई सहभागी गराएका थियौँ। हरिबोधनी एकादशीमा सेती गङ्गा महिला समूहको आयोजनामा त्यही बाटो निर्माण गर्नका लागि भजन कीर्तन गर्दै रामघाट दान सङ्कलनमा सहभागी भएका थियौँ। पोखरा महानगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा सक्रिय सहभागी भई आफ्ना प्रश्न राखेका थियौँ। प्रहरी मेरो साथी अभियान कार्यक्रममा अध्यक्षसहित उल्लेखित सहभागिता रहेको थियो। पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको औद्योगिक व्यापार मेला सहभागी हुँदा वेशभूषामा पुरस्कृत हुने अवसर पाएका थियौँ। यही कार्तिकको हरिबोधनी एकादशीमा भजन कीर्तनको कार्यक्रम अध्यक्षज्यूले सञ्चालन गर्नुभएको थियो। टोल विकास संस्था महिला समूह मिली पुराना घरधुरीलाई नवीकरण र नयाँ घरधुरीलाई सदस्यता बनाइयो। असल अभिभावकीय सिप तालिममा सहभागी भएका थियौँ। भक्त रसाइली सरले तालिममा प्रशिक्षण दिनुभएको थियो। घर घरको छतमा कौशी खेती गरौँ, कृषिमा आत्मनिर्भर बनौँ, आधुनिक कौशी खेती अभिमुखीकरण तालिममा यस समूहबाट 5 जना सहभागी भई तालिम लिनुभएको थियो। सरसफाई सम्बन्धी कार्यहरू यो समूहले कहाँ कहाँ कसरी सरसफाई कार्य गरेको छ त? यस शान्ति दर्शन वडाभित्र रहेको ग्यारेजबाट अत्याधिक फोहोर हुने हुँदा घर र ग्यारेजमा पानी जम्ने खाडल पुरी सरसफाई गर्ने 3 दिने अभियान पुरा गरेका छौँ। प्रत्येक महिनाको 2 र 16 गते शान्ति दर्शन टोलभित्र सरसफाई कार्य गर्दै आइरहेका छौँ। वडा स्तरीय सरसफाई कार्यक्रममा पनि सहभागी भई सेती नदी सरसफाई गरिएको थियो। रामघाट वैकुण्ठद्वार सेती नदी जाने बाटोमा हरेक हप्ता सरसफाई गर्ने गरेका छौँ। प्रदर्शनी केन्द्रको सडक किनारामा यस समूहले रोपेको बिरुवाको निरन्तर गोडमेल तथा संरक्षण गर्ने गरेका छौँ। प्रदर्शनी केन्द्रको मूल बाटोदेखि 3 नम्बर गेटसम्म यो समूहले 14 ट्रक फोहोर सङ्कलन गरेको थियो। पृथ्वी राजमार्ग चल्ने माइक्रो बस व्यवसायी समितिलाई पत्राचार गरी त्यही इलाका सरसफाई गर्न लगाइएको थियो। सहयोग प्रदान यो समूहले कहाँ कहाँ के के सहयोग गरेको छ त? चण्डीमाई सेवा यस समूहले प्रतीक्षालय निर्माणका लागि आर्थिक सहयोग त यो सधैँ निरन्तर धेरै गरिरहेको छ, त यहाँहरू सबैलाई थाहा नै छ। चण्डीमाई सेवा समितिलाई दुर्गा पूजाको लागि 5505 रुपियाँ आर्थिक सहयोग गरेको थियो। सेती गङ्गा आमा समूहलाई बाटो निर्माण कार्यका लागि 5005 रुपियाँ आर्थिक सहयोग गरेको थियो। चाइना पुलदेखि शान्तिघाटसम्मको बाटो निर्माण गर्दा यो समूहले 10,000 आर्थिक सहयोग गरेको थियो। धरहरा महोत्सवमा सहभागी भई धरहरा निर्माणका लागि 5500 रुपियाँ आर्थिक सहयोग गरेका छौँ। ज्येष्ठ नागरिक सम्मानमा यो समूहले 9 जना वृद्ध आमाहरूलाई सम्मान गरेको थियो। पार्किङ व्यवस्थापन सम्बन्धमा यस शान्ति दर्शन महिला समूहले उद्योग वाणिज्य सङ्घको आयोजनामा पोखरा औद्योगिक व्यापार मेलामा 13 दिनसम्म सम्पूर्ण यातायातको पार्किङ व्यवस्थापन गरेका थियौँ। झगडा सम्बन्धीमा श्रीमान श्रीमतीको झगडा शान्ति दर्शनमा निवेदन परेको हुँदा कार्य समितिका पदाधिकारी सहित उनीहरूका आफन्त बसी समस्याको समाधान गरेका थियौँ। यस समूहले 18 जना दलित समुदायभित्रका व्यक्तिहरूलाई न्यायालयमा पुर्याई सहयोग गरेको थियो।
जनजातिमा अंशबाट वञ्चित गरेको बहुविवाह सहित घरेलु हिंसा, जबरजस्ती करणी जस्ता मुद्दाहरू पनि यो समूहले न्यायालयमा पुर्याइदिएको थियो। लागु औषध सम्बन्धमा शान्ति दर्शन टोल विकास अन्तर्गतमा अस्थायी बसोबास गर्दै आउनुभएका व्यक्तिहरूबाट लागु औषध ओसार पोसार गरेको थाहा भएर ती व्यक्तिहरूलाई पक्राउ गरी अञ्चल प्रहरी इकाइमा पठाइएको थियो। लागु औषध नियन्त्रण गर्नका लागि प्रहरीसँग सूक्ष्म अनुसन्धानमा हाम्रो समूहकी अध्यक्ष निरन्तर लागिरहनु भएको छ। विसङ्गति र विकृति विरुद्धको कार्यमा यस शान्ति दर्शन क्षेत्रभित्रका विभिन्न व्यक्तिहरूले गरेका महिला हिंसा तथा बोक्सी आरोपका निवेदन उप 9 जनालाई कानुनी निकायमा पुर्याई समस्याको समाधान गरिएको थियो। फोहोर मैला विरुद्ध चेतनामूलक नाटक प्रदर्शन गर्दै घरमा हुने फोहोरलाई आफैले व्यवस्थापन गरौँ भन्दै तीजको कार्यक्रम सम्पन्न पारिएको थियो। टोलभित्र बनेका घरहरूको छतको पानीलाई कसैलाई पनि असर नहुने गरी व्यवस्थापन गर्नु भनी सूचना प्रवाह गरिएको छ। यस टोलमा बसोबास गर्ने अस्थायी नागरिकको नागरिकता वा परिचय खुल्ने पत्र लिएर मात्र भाडामा दिनुपर्ने अभियान गरेको छ। निर्माण सम्बन्धीमा भित्री बाटो ढलान गर्दा महिला समूह र टोल विकास संस्थाको सहकार्यबाट निर्माण सम्पन्न पारिएको छ। भावी कार्यक्रमहरू शान्ति दर्शन टोल विकास अन्तर्गत महिलाहरूका हक हित सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्नेछौँ। महिला समूह मार्फत टोल विकास संस्थाभित्र सरसफाइको कार्यलाई निरन्तरता दिनेछौँ। महिलाहरूमा रहेको निरक्षरता हटाउन महिलाका हक हितका बारेमा तालिमसहित सूचना गर्नेछौँ। महिलामाथि रहेको विभेद र हिंसाजन्य क्रियाकलाप विरुद्ध यो समूह सधैँ सधैँ आवाज उठाउन तत्पर रहनेछ। लागु औषध विरुद्धको कार्यमा हाम्रो समूहले निरन्तरता दिनेछ। महिलाहरू सङ्गठित भई संस्थाका निर्दिष्ट उद्देश्यहरू परिपूर्ति गर्नका लागि सङ्गठित हुनेछौँ। हस्त, धन्यवाद। नै हाम्रो यस समूहका सल्लाहकार अर्जुन पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु, अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस समूहका सल्लाहकार लीलामणि सिगदेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस समूहका सल्लाहकार यामलाल पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। शान्तिवन आमा समूहका अध्यक्ष श्री कृष्ण कुमारी चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अध्यक्ष श्री विष्णुमाया पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। शान्तिवन टोल विकास संस्थाको अध्यक्ष श्री रामबहादुर विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अगाडि आए अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। नयाँ बजार सांस्कृतिक समितिका अध्यक्ष श्री शम्भुलाल श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। नेमा मिसा पूजाको अध्यक्ष श्री मिरा श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आर्थिक वर्षको 2075-76 वैशाखसम्मको आय व्ययको आर्थिक प्रतिवेदन पेश गरिदिनु हुन यस समूहका कोषाध्यक्ष श्री देवी मैनालीज्यूलाई अनुरोध गर्दछु।
वर्ष 75-76 को हालसम्मको विवरण सुनाउन चाहन्छु। शान्ति दर्शन महिला समूहको सातौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको अध्यक्षता गरिरहनुभएकी यस समूहकी अध्यक्ष आदरणीय दिदी दिलमाया गुरुङज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आमन्त्रित समाजसेवी, बुद्धिजीवी एवं पत्रकारज्यूहरू, यस समूहका सल्लाहकारज्यूहरू, पदाधिकारी तथा सदस्य साथीहरू एवं यस सभामा उपस्थित सम्पूर्ण आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा म कोषाध्यक्षको तर्फबाट दिवाकालीन नमस्कार अभिवादन। शान्ति दर्शन महिला समूहले आफ्नो स्थापनाको छोटो अवधिमा केही आर्थिक सङ्कलन गरी आफ्नो इलाकाभित्र प्रतीक्षालय निर्माण गर्ने लक्ष्यका साथ कार्य गरिरहेको यहाँहरूलाई अवगत नै छ। यस अवस्थामा समूहले झेल्नु परेका बाधा व्यवधान पनि सबै सामु घाम जत्तिकै छर्लङ्ग छ, जसका कारण हाम्रो मनोबलमा आघात पुगेको हामीलाई लागेको छ। यस बावजुद पनि यस महिला समूहको आर्थिक उन्नयनमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई नमन गर्न चाहन्छु।
अब म यस सभामा शान्ति दर्शन महिला समूहको आर्थिक वर्ष 2074 श्रावण 1 गतेदेखि 2075 श्रावण मसान्तसम्मको वार्षिक आय व्यय तथा चालु आर्थिक वर्ष 2075-76 को हालसम्मको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ हरुमाया गुरुङज्यूको तर्फबाट समूहलाई सहयोग प्राप्त रु 5000, लक्ष्मी गुरुङको छोराको बिहामा र तेउलीमा समूहलाई सहयोग प्राप्त रु 5005, पुतली श्रेष्ठको छोरीको बिहामा डोली छेक्दा समूहलाई सहयोग रु 2325, इन्द्र गुरुङको सासूको 84 पूजामा भजन कीर्तन गर्दा समूहलाई सहयोग रु 20,005, सरु श्रेष्ठको छोराको व्रतबन्धमा भजन कीर्तन गर्दा समूहलाई सहयोग 5371, नानुमाया सुवेदीको छोरीको बिहेमा डोली छेक्दा समूहलाई सहयोग 5300, तिजको उपलक्ष्यमा कार्यक्रम गर्न महिला दिदीबहिनीहरूबाट सहयोग रु 44,000, बैङ्क बचतबाट ब्याज आम्दानी रु 3097 रुपियाँ 81 पैसा, जम्मा आम्दानी 90,103 रुपियाँ 81 पैसा भएको जानकारी गराउन चाहन्छु। खर्चतर्फ संस्था नवीकरण खर्च 5639 रुपियाँ, लेखा परीक्षण शुल्क 4000, शान्तिवन जाने बाटोमा निर्माण कार्यमा सहयोग गर्दा रु 10,000, तिजको कार्यक्रम तथा छैटौँ साधारण सभा खर्च 76,818 रुपियाँ 67 पैसा, बैङ्क बचतको ब्याज कर कट्टी 464 रुपियाँ 76 पैसा, राजकट्टी 2338 रुपियाँ 86 पैसा, जम्मा खर्च 89,216 रुपियाँ भएको जानकारी गराउन चाहन्छु। खर्च कटाई नाफा हुन आएको 884 42 रुपियाँ 81 पैसा, गत वर्षको जिम्मेवार आएको रु 1,28,716 रुपियाँ 46 पैसा भएको जानकारी गराउँछु। गत वर्ष बचत सरेको बैङ्क मौजात 1,29,559 रुपियाँ 27 पैसा भएको जानकारी गराउँछु। चालु आर्थिक वर्ष 2075-76 को यस अवधिमा समूहका साथीहरूको सक्रिय सहभागितामा आम्दानी बढी भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रतीक्षालय निर्माणको अधुरो काम पुरा गर्ने क्रममा ढलान कार्य सम्पन्न भएको छ। यस अवधिमा हामीले विभिन्न शीर्षकमा 2,54,355 रुपियाँ आम्दानी गर्न सफल भएका छौँ भने यसै अवधिमा विभिन्न शीर्षकमा 1,88,299 रुपियाँ 52 पैसा खर्च भएको छ। हाल समूहको बैङ्क बचत रु 38,744 रुपियाँ 75 पैसा र नगद रु 1,65,870 गरी जम्मा 1,95,614 रुपियाँ 75 पैसा मौजात रहेको जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद छ कोषाध्यक्ष देवी मैनालीज्यूलाई। टोल विकास संस्था वार्ड नम्बर 9 समन्वय समिति 9 का अध्यक्ष एवं शान्ति दर्शन टोल विकास संस्थाका अध्यक्ष श्री उत्तम जोशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पोखरा डाइभिङ सङ्घ नेपालका अध्यक्ष वा प्रतिनिधिलाई अगाडि आए अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आमा समूहको प्रतिनिधित्व गर्दै गोमा तामाङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका शान्ति दर्शन महिला समूहका सदस्यज्यू, सञ्चालकज्यूहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै नमस्कार टक्र्याउन चाहन्छु र राम्रा राम्रा कामहरू गर्दै जानु र भन्दै मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ गोमा तामाङज्यूलाई। टोल विकास संस्थाको प्रतिनिधित्व गर्दै बलराम पहाडीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस शान्ति दर्शन महिला समूहले विभिन्न यस टोलमा विभिन्न रचनात्मक कार्यहरू गर्दै आएको कुरा भर्खरै सचिवज्यूको प्रतिवेदनबाट स्पष्ट भएको छ, जुन अति नै सराहनीय कामहरू गर्नुभएको छ र हाम्रो शान्तिवन बाटिका टोल विकास संस्थाले आयोजना गरेका विभिन्न सरसफाई तथा विकास निर्माणका कार्यहरूमा हरेक कार्यमा उहाँहरूले चाहिँ अति नै एउटा चाहिँ सहयोग गर्नुभएको छ। हामीले आह्वान गरेका सबै कार्यहरूमा हस्तेमा हैँसे गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै उहाँहरूले चाहिँ विभिन्न सहयोग गरिरहनु हुनेछ र हामीसँग पनि एउटा सहकार्यको एउटा सम्बन्ध रहिरहनेछ भन्ने मैले आशा लिएको छु। र यस्तै यस संस्थाकी अध्यक्ष अत्यन्त हरेक कुरामा हरेक पहलमा चाहिँ उहाँ सक्रिय हुनुहुन्छ। जस्तै लागु औषध भयो, अब यो टोलमा भए गरेका मुद्दा मामिला विभिन्न समस्याहरूमा चाहिँ उहाँले अत्यन्त स्थानीय स्तरमै पहल गरेर समस्याको समाधान निकाल्न उहाँ धेरै नै लागि पर्नु भएको छ। यसको लागि हामी सबै एउटा चाहिँ यस टोलमा हाम्रो टोलको नजिकमा उहाँ हुनुहुन्छ, हामी धेरै गौरवान्वित भएका छौँ। यसरी नै आगामी दिनमा पनि उहाँहरूको चाहिँ सेवा हामीले प्राप्त गरिरहनेछौँ भन्ने आशा लिएको छु। र आजको कार्यक्रम उद्घाटन गर्दा नै उहाँहरूले एउटा नौलो प्रस्तुति गर्नुभयो, जुन सरसफाइ र यो उसमा चाहिँ गमलामा पानी हालेर उद्घाटन गरेकै अत्यन्त मलाई मन परेको छ। यो एकदमै एकदमै एउटा नौलो कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यो समाजले चाहिँ हरेकले चाहिँ यो यस्ता कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिन आवश्यक देखेको छु मैले। र यस्तै गरेर अनि अर्को नौलो कुरो, हामी अहिलेसम्म विभिन्न यस्ता कार्यक्रमहरूमा जाँदाखेरि राष्ट्रिय गान चाहिँ जहिले पनि यो रेडियोमा अथवा चाहिँ माइक यो मोबाइलमा चाहिँ यो रेकर्ड गरेका रेडियो के अरे राष्ट्रिय गानहरू बजाइएको र विभिन्न चाहिँ त्यसमा चाहिँ अब अलिकति कट भएका यताउता टाक्राटुक्रो आवाज आएको त्यस्तो हुन्थ्यो भने आज चाहिँ हाम्रै दिदीबहिनीहरूले आफ्नै उसले चाहिँ राष्ट्रिय गान गाउनुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। म धेरै खुसी छु, यस्तो चाहिँ नौलो प्रस्तुति गर्नुभएको छ, म धेरै आनन्दित भएको छु। यस्ता कार्यक्रमहरू उहाँहरूले चाहिँ अझै नयाँ नयाँ प्रयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद बलराम पहाडीज्यूलाई। सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै सरू श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस शान्ति दर्शन महिला समूहका सचिवज्यूलाई यस शान्ति दर्शन महिला समूहको सातौं वार्षिक साधारण सभा एवं तेस्रो अधिवेशन समारोहका आदरणीय अध्यक्ष आदरणीय दिदी दिलमाया गुरुङज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 9 का आदरणीय अध्यक्ष दाजु रामराज लामिछानेज्यू, वडा प्रतिनिधि हाम्रो गीता नेपालीज्यू लगायत मञ्च आसीन रहनुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, साथै पत्रकार तथा मिडिया क्षेत्रबाट पाल्नुहुने पत्रकारज्यूहरू र आजको यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न पार्नको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण यस शान्ति दर्शन महिला समूहका सम्पूर्ण महिला दिदीबहिनीहरू लगायत उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूमा म आसन ग्रहण त मैले वडा नागरिक मञ्चको तर्फबाट गरेको थिएँ, तर सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै बोल्ने अवसर पाएको छु। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो वडा नम्बर 9 को 19-20 वटा लगभग महिला समूहहरू मध्येमा एकदमै उत्कृष्टता हासिल गर्दै विभिन्न आरोह अवरोहहरू पार गर्दै आफ्नो वडाको विकासको निमित्त पनि मुद्दा मामिलाहरू लड्दै आज यहाँसम्म यो सातौं वर्ष पार गर्दै आउनुभएका यो शान्ति दर्शन महिला समूहबाट म अत्यन्तै प्रभावित भएको छु। यहाँहरूको यो उच्च कामहरूको उच्च कार्यहरूको पक्कै पनि वडाले उच्च मूल्याङ्कन पनि गरिरहेको छ होला। यहाँहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। जहाँसुकै जुनसुकै कार्यमा पनि यहाँहरूको क्रियाशीलता देख्दा साँच्चै महिला हुनुमा अत्यन्तै गर्व लाग्छ। यहाँहरूबाट धेरै कुराहरू मैले पनि सिक्नुपर्ने अझै बाँकी नै छ र केही कुराहरू मैले पनि सिकिरहेको छु। आज तेस्रो अधिवेशन पनि भनिएको छ। पक्कै पनि अहिलेसम्म गर्दै आउनुभएको यो उत्कृष्ट कार्यहरूलाई पनि निरन्तरता दिँदै र आगामी नयाँ नयाँ योजनाहरू आज बन्ने नयाँ कार्य समितिले अझै नयाँ कार्यहरू गर्नेछ भन्ने पनि अपेक्षा हामीले गरेका छौँ। यहाँहरूको आगामी दिनमा पनि योभन्दा धेरै सफलताको पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। ओडाको मात्रै विकास नभएर सिङ्गो महानगरको विकासको लागि यहाँहरू जति अहोरात्र खटिएर लाग्नु भएको छ, अन्य आमा समूह, अन्य महिला समूहहरूलाई पनि महिलाहरूको एउटा जनजागरण देखाइरहनु भएको छ, सरसफाइ अभियान देखाइरहनु भएको छ। धुम्रपान, मद्यपान यी कुलतका चिजहरूलाई हटाउनको लागि जति लडिराख्नु भएको छ, यी कार्यहरूलाई यहाँहरूले अवश्य पनि निरन्तरता दिइराख्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु र दिइराख्नु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूको महिला समूहको यी शान्ति दर्शन महिला समूहबाट चाहिँ अन्य महिला समूहहरूले पनि धेरै यस्ता राम्रा कुराहरू सिक्न सकुन्। यहाँहरू हरेक ठाउँमा चाहिँ आफ्नो जनजागरणसहित बोकेर अगाडि बढिरहनुहोला भन्ने यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र आज बन्ने कार्य समिति नयाँ, आज आउने नयाँ कार्य समिति पनि चुस्त दुरुस्त बनोस्, म यो पनि कामना गर्न चाहन्छु। र यहाँहरूले गर्नुभएको प्रगति विवरण सचिवको प्रतिवेदनबाट हामीले सबै कुराहरू प्राप्त गऱ्यौँ। सचिवको प्रतिवेदन सुन्ने अवसर पनि मिल्यो। आर्थिक प्रतिवेदन जुन पारदर्शी ढङ्गबाट आर्थिक प्रतिवेदन कोषाध्यक्षज्यूले प्रस्तुत गरेर जानुभयो, यी कुराहरू अन्य महिला समूहहरूले पनि सिक्न अत्यन्तै जरुरी छ र सिक्नुहुनेछ। हामी सबैले सिक्नुपर्छ भन्ने पनि म यहाँ सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र आजको यो सातौँ सभा एवं तेस्रो अधिवेशन कार्यक्रम सभ्यता र भव्यताका साथ सुसम्पन्न रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद छ सरू श्रेष्ठज्यूलाई। गण्डकी एजुकेसन फाउन्डेसनका प्रिन्सिपलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। उपभोक्ता समितिको तर्फबाट यामबहादुर थापा मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
म आयोजकलाई धन्यवाद दिन चाहन्छु, जो एउटा आफ्नो केही मन्तव्य, केही कुराहरू राख्न, शुभकामना मन्तव्य राख्नको लागि जुन अवसर दिनुभएको छ। र सचिवज्यूको र कोषाध्यक्षज्यूको प्रतिवेदन हामीले सुनिसकेका छौँ र अत्यन्तै सृजनशील कामहरू यस समूहबाट भइरहेको छ। म पनि यसै टोलभित्र रहने एउटा बासिन्दाको नाताले म यहाँहरूको जुन कामप्रति म अत्यन्तै प्रभावित भएको छु र भविष्यमा पनि यहाँहरूले यस्ता किसिमका सृजनशील कामहरू गर्दै जानुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र कति कामहरू एक्लैले गर्न नसक्ने हुन सक्छन्, जसको लागि एउटा महिला दिदीबहिनीहरूले मात्रै त्यो काम सम्पन्न गर्न नसक्ने कामहरू अरूको सहयोग चाहिन सक्छ। जसमा म एउटा प्रतिबद्ध के गर्न चाहन्छु भने, यदि त्यस्तो अप्ठ्यारो कुनै त्यस्तो समस्या या केही सहयोग यदि चाहिएको छ भने म लगायत मेरा टोलका साथीहरू हरदम हर समय हामी तत्पर रहनेछौँ। म एउटा त प्रतिबद्धता म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र आज यस समूहको अधिवेशन पनि हो। यस अधिवेशनमा जो नयाँ आउने, जो चयन हुने समिति अर्थात् पदाधिकारी हुनुहुनेछ, हामी यो नितान्त निस्वार्थ भावनाले गर्ने एउटा चाहिँ सेवा मात्रै हो। यसमा कुनै पनि स्वार्थ रहेको हुँदैन, जसले गर्दाखेरि हामी निस्वार्थ भावनाले हामी भन्छौँ एक दिन एक छिन, एक महिना एक दिन भन्छौँ। हामीले निस्वार्थ भावनाले दिनमा एक छिन र महिनामा एक दिन मात्रै पनि हामीले समाजको लागि, सेवाको लागि हामीले चाहिँ समय दियौँ भने अवश्य पनि हामीले धेरै प्रगति गर्न सक्नेछौँ भन्ने म मान्यता राख्दछु। त्यसैले यहाँहरूको निस्वार्थ भावनाले आफ्नो निस्वार्थ एउटा चाहिँ मनले जुन एउटा चाहिँ आउने नयाँ जुन समिति यहाँहरूले चयन गर्नुहुनेछ, आउनुहुनेछ, निस्वार्थ भावनाले आउनुहोला र निस्वार्थ भावनाले चाहिँ काम गर्नुहोला, जसमा चाहिँ हामी पनि यहाँहरूलाई चाहिँ साथ दिन हरदम तयार रहनेछौँ भन्दै यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको चाहिँ म कामना गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
ड्राइभिङ स्कुल सङ्घ पोखरा 9का अध्यक्षज्यूलाई अगाडि आए अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष श्री राममाया जीसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। महिला स्वयंसेविकाज्यूबाट श्री नानुमाया सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उत्तम जोशीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यो शान्ति दर्शन महिला समूहले आयोजना गरेको आज यो भेला यो हलभित्र खचाखच भरिरहँदाखेरि मलाई अति नै खुसी लागिरहेको छ। र साथै हामीले आमन्त्रित गरेका हाम्रा अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई पनि मैले यहाँ देख्न पाएँ, बहुत खुसी छु। र यो हो हामीहरूको एउटा वास्तवमा एउटा सङ्घ संस्थाभित्र रहेको एउटा एक आपसिक एउटा समन्वयात्मक भावना, अन्तर सम्बन्ध, यसले पनि साँच्चै नै हामी एक हौँ भन्ने कुरा चाहिँ यसले जनाउँछ। त्यस कारणले गर्दाखेरि हामी जुनसुकै प्रोग्राममा हामी बोलाउँदाखेरि त्यो आमन्त्रित गरेको संस्थालाई हामीले रेस्पोन्स गर्नुपर्छ र एकछिन भए पनि त्यो ठाउँमा हामी त्यो प्रोग्राममा गएर आफ्ना भनाइहरू राख्न चाह्यो भने राख्न सक्नुहुन्छ। त्यसकारण यो भयो भने हामीहरूको एउटा अन्तर सम्बन्ध अझ गहिरो हुन्छ, आत्मीयता अझ बलियो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग म यो अनुरोध गर्न चाहेँ। र म स्वयं पनि यो संस्थाको एउटा सल्लाहकारको हैसियतले र टोल विकास संस्थाको एउटा समन्वय समितिको अध्यक्षको हैसियतले पनि यो भित्र रहेका वडा नम्बर 9 भित्र रहेका विभिन्न पूर्वाधारका संरचनाहरू, सामाजिक क्रियाकलापहरू र विभिन्न एउटा भनौँ विभिन्न अन्तर्गत यो गरिरहँदाखेरि हामीले चाहिँ यसलाई हामीले निहाल्दाखेरि हामीले यो सम्पूर्णलाई हामीले समेट्नुपर्ने हुन्छ। र साँच्चै नै अहिले हाम्रो यो प्रतिनिधि भनौँ आइसकेपछि हाम्रो वडा नम्बर 9लाई अलिक केही एउटा विकासको एउटा अनुभूति मैले गरेको छु। किनभने हामी आफै स्वयं पनि हाम्रा समस्याहरूलाई सम्बन्धित निकायमा पुर्याएको खण्डमा हाम्रा प्रतिनिधिहरूले, अध्यक्ष लगायत प्रतिनिधिहरूले त्यो कुरालाई मनन गरेर उहाँहरूको एउटा बजेटभित्र रहेर हाम्रो यो कहाँ कहाँ एउटा समस्या छ, कहाँ कहाँ एउटा प्राथमिकताको आधारमा कुन योजना सम्पन्न गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ प्राथमिकताको आधारमा हामीले योजनाहरू हामी कार्यान्वयन गर्दै लैजाने कुरा हो। त्यस कारणले हाम्रो माग, हाम्रो समस्या, हाम्रो योजना हामी आफैले स्वयंले पनि सक्रिय भएर लाग्नुपर्ने हुन्छ। त्यस कारणले यो सचिवको प्रतिवेदन मैले सुन्न त पाएन, तर पनि मोटामोटी म आफै स्वयं त्यसमा हिँडिरहँदाखेरि यो विभिन्न क्षेत्रमा विभिन्न एउटा क्रियाकलापहरूमा लागु पदार्थ भनौँ, सचेतनाका कार्यक्रमहरू भनौँ र यो विभिन्न क्रियाकलाप सामाजिक एउटा उत्तरदायी दायित्व निभाउने कुरामा भनौँ, यो विभिन्न एउटा क्षेत्रमा यो शान्ति दर्शन महिला समूहले एउटा खेलेको भूमिका अति प्रशंसनीय र अति गौरवान्वित पनि मैले मानेको छु। त्यस कारणले गर्दा पनि एउटा पारदर्शिताका कुरा आउँछ। संस्थामा कुनै पनि कुराहरू, एउटा लेनदेनको कुराहरू, आर्थिक कुराहरू गर्दाखेरि हामी यस्तै साधारण सभामा र अधिवेशनमा हामीले आम्दानी गरेका, हामीले खर्च गरेका कुराहरूलाई सम्पूर्णलाई हामीले चाहिँ स्पष्ट रूपमा, पारदर्शिता रूपमा हामीले चाहिँ आफ्नो हिसाब किताब प्रस्ट्याउन सक्यौँ भनेदेखि अझ पनि यो संस्था एउटा संस्थागत विकास गर्ने क्रममा अझ अगाडि बढ्छ र संस्थाका सदस्यहरूले पनि यस संस्थालाई विश्वास गर्ने ठाउँ पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो पारदर्शिता र यो एउटा भनौँ सामाजिक क्रियाकलाप अन्तर्गत एउटा सचिवको प्रगति प्रतिवेदन हामी एकदम त्यसलाई मनन गरेर सुन्नु पनि पर्छ। त्यस कारणले गर्दाखेरि जे जस्तो हाम्रो शान्ति दर्शन महिला समूहले धेरै समस्याहरू पनि झेलिरहेको छ। आज हामी यो गरिमामय सभा हलमा, त्यो पनि अधिवेशन जस्तो गरिमामय एउटा हलमा हामी उपस्थित भएका छौँ र यहाँ भन्नै पर्दाखेरि मैले एउटा दुईटा कुराहरू भन्न चाहेँ। र हाम्रो अध्यक्ष हाम्रो रामराज लामिछानेज्यू जहिले पनि उहाँ चिन्तित हुनुहुन्छ र समाजको विकासको लागि हाम्रो वडा नम्बर 9 का जनताको सुख दुःखमा साथ दिने आदरणीय हाम्रो सदस्य हाम्रो अध्यक्ष रामराज लामिछानेज्यू हुनुहुन्छ र उहाँसँग मैले एउटा बिन्ती गर्न चाहन्छु। यो एउटा गरिमामय सभा हो। आज उहाँले यो हलमा प्रष्ट रूपमा खचाखच हाम्रा आदरणीय सदस्यज्यूहरू र सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू सम्पूर्ण यहाँ भेला भइरहेको अवस्था र साँच्चै नै यो शान्ति दर्शन महिला समूहले एउटा राम्रो काम गरिरहेको छ भन्ने उहाँलाई पक्का पनि महसुस भएको होला, मलाई जहाँसम्म लाग्छ। र त्यस कारणले गर्दाखेरि हामीलाई एउटा बस्ने, एउटा बैठक बस्ने बालबालिकालाई एउटा उनीहरूको पनि एउटा हक हितको लागि उनीहरूको बैठक बस्नुपर्ने यो विभिन्न क्रियाकलापहरूको लागि चाहिँ एउटा हल उपलब्ध नभएको कारणले गर्दाखेरि हामी एउटा प्रतीक्षालयको रूपमा भए पनि एउटा बाहिरका मान्छेहरूलाई पनि त्यहाँ ओट हुने र बस्न पनि मिल्ने र हाम्रो एउटा बैठकलाई सञ्चालन गर्न, सानोतिनो कार्यक्रमहरू गर्नलाई पनि हामी जुन कुरा यो सार्वजनिक जुन भवन बिचमा रोकियो त्यो पनि शान्ति दर्शन महिला समूहको पहलमा त्यतिसम्म बनेको, त्यसमा धेरै समस्याहरू आए, मुद्दा खेप्नु पर्यो, हाम्रा आदरणीय महिला दिदीबहिनीहरूले दौडधुप धेरै गर्नु पर्यो, जिल्ला प्रहरी कार्यालयमा जानु पर्यो, त्यो धेरै धेरै दुःख सहनु परेको हुनाले चाहिँ लास्टमा मुद्दाले पनि, मुद्दा अदालतले पनि अब सम्पूर्ण कुरा हाम्रो वडा नम्बर 9लाई जिम्मा दिएको हुनाले अब कुनै कुनै किसिमको विवाद नआउने गरी र आफू पनि कानुनभित्र रहेर त्यो एउटा भवनलाई यो सम्पन्न गर्नमा एकदम भित्री मनबाट उहाँले अवश्य पनि त्यो कुरालाई चाहिँ निर्माण सम्पन्न गर्नमा अवश्य पनि उहाँले चाहिँ पहल गर्नुहुनेछ भन्ने हामी सबैलाई पूर्ण विश्वास लागेका छौँ। त्यस कारणले गर्दाखेरि यो कुरामा उहाँले अवश्य पनि पहल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा म यो सातौँ साधारण सभा र हाम्रो तेस्रो महाअधिवेशनको दौरानमा हाम्रो अब नयाँ कार्य समिति चयन हुने हाम्रो यो भेला पनि हो। यो भेलाले पक्का पनि हाम्रो बानी के छ भने त्यो माला लगाउने, स्टेजमा गएर टिका लगाउने र स्टेजमा गएपछि आफू ठुलो मान्छे हुने भन्ने किसिमको त्यो किसिमको एउटा नेचर भएको मैले पाइरहेको छु। साँच्चै नै हामी एउटा संस्थामा हामी काम गर्ने हो भने पूर्वता साथीहरूले भनिसक्नु भएको छ कि निस्वार्थ भावना, हामी सेवा गर्न आएका हौँ, हामी दिन आएका हौँ, त्यस कारण लिन आएका होइन। र त्यस कारणले गर्दा पनि हामी यस्तो समय अनुकूल समय पाएकाहरू, समय भएकाहरू र साँच्चै नै म निस्वार्थ भावनाले म यो संस्थामा रहेर म सेवा गर्छु। एउटा यो महिला समूहलाई एउटा संस्थागत विकासको लागि अगाडि बढाउनको लागि, आइपरेका समस्यालाई समाधान गर्नको लागि र विभिन्न संरचनाहरूमा चाहिँ सहयोग गर्नको लागि र विभिन्न सामाजिक रूपान्तरको लागि क्रियाकलापहरू गर्नको लागि म चाहिँ हरदम सहयोग गर्छु र हरदम म समय दिन्छु भन्ने हिसाबले यदि तपाईँहरू यो संस्थामा आफू कार्य समितिका पदाधिकारी र या सदस्यहरू तपाईँ बन्न चाहनुभयो भने त्यो एउटा अवधारणाले, त्यो एउटा उद्देश्यले, त्यो एउटा मनन गरेर मात्रै तपाईँहरू कार्य समितिमा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै अन्तमा म धेरै समय लिएँ, त्यसको लागि म क्षमा माग्दै म यो सातौँ साधारण सभा र तेस्रो अधिवेशन पूर्ण रूपमा सफलताको कामना गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ उत्तम जोशीज्यूलाई। र हाम्रो समूहलाई हरदम हरपल सदैव सहयोग गरिरहने श्री हाम्रो समूहका सल्लाहकारज्यू डाक्टर दिलबहादुर छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र डाक्टर श्री ज्ञानबहादुर कार्कीज्यूलाई सल्लाहकार अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सामाजिक कार्यकर्ता नरबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आफ्ना सान्दर्भिक भनाइहरू राखिदिन हुन अनुरोध गर्दछु।
हामीले नेपालमा टुरिज्म मलाई एकदमै भन्न मात्रै मन लागेको, अरू आफ्नो घरमा चुलो चौकामा त आफ्नो आफ्नो सकेको के अरे विकास त भइरहेको छ, हिजोभन्दा आज भोलि पनि पक्कै होला। यो व्यक्तित्व मात्रै विकास भयो, सङ्गठन र आफ्नो ठाउँ चाहिँ त्यति हुन सकेको छैन। हामी सरकारको थ्रु भनौँ गाउँ टोलबाट हाम्रो इन्कम भनेको कृषि र टुरिज्म मात्रै भन्छ। मैले त केही पनि देख्दिनँ टुरिज्म, यो प्रकृतिले दिएको मात्रै पैसा फल्दैन, यसलाई हामीले के गर्नुपर्छ। हाम्रो टुरिज्म त्यो हिमाल मात्रै ताल मात्रै हेरेर टुरिज्म आएर पैसा खर्च गर्दैन। त्यो भएर हामीले यो शान्ति वनलाई हामीले एउटा मिनी डिज्नील्यान्ड बनाउने कि पोखरामा आउने केही टुरिस्ट 3 घन्टाको प्रोग्राम यहाँ व्यस्त गर्न सक्यौँ भने केही हदसम्म त पैसा फल्थ्यो नि। हाम्रो उद्देश्य टुरिज्मबाट पैसा फलाउने हो। त्यसमा मैले अस्ति अलिकति महानुभावहरू अलिकति ठुलो बडाहरूसँग नि मैले कुरा गरेँ। कुरा गर्दा यो हुन सक्दैन भाइ, हुन सक्दैन, बाहिर जे देखेर आयो त्यो हुन सक्दैन, होइन हामीले त्यत्रै बनाउनुपर्छ भन्ने छैन। डिज्नील्यान्ड भनेको संसारमा ठुल्ठुला देशमा छ, यहाँहरूले पनि देखेर आउनु भएको छ होला। हामी सगरमाथाको देश, सगरमाथा कस्तो हावभाव के छ, रहनसहन केही देख्न पाइँदैन। हर डिज्नील्यान्डमा जानु सगरमाथाको चुचुरो बनाएको छ, त्यहाँभित्र सुरुङ खनेर कसरी घिर्नीहरू गुडा गुडा छ। यो नेपालको त्यहाँको हाम्रो बुद्धिस्ट व्यक्ति विशेषहरू बस्ने कल्चर, झन्डा हालेछ, दाउरा हालेछ, घर त्यस्तै बनाएको छ। हामीले पनि यहाँ मिनी डिज्नील्यान्ड बनाउन, हाम्रो पोखराको सेरोफेरोलाई समातेर बच्चा खेल्ने ठाउँ हुन्छ। अब दिनदिनै हामी के अरे यङ मान्छेहरू काम गर्नै पर्यो, व्यवसाय गर्नै पर्यो, बा आमा घरमा एक्लै छोडेर हिँडेछ। हामीले त्यो बाबा आमाहरूलाई दिनमा 500-1000 लिएर हामीले सिक्युरिटी दिउँ न, दिनभरि हामीसँग बस्छ, नर्स हुन्छ, खाना खान्छ, टेलिभिजन हेर्छ, बेलुकी 5 बजे सके उसको छोरा बुहारी लिन आउँछ, नसके पनि हामीले छोड्न जाने एउटा व्यवस्था मिलाउन सकिन्छ। मलाई यो कुरा धेरै धेरै भन्न मन लाग्यो, मैले दुई चारजनासँग कुरा पनि गरेँ, यो सक्सेस हुँदैन, यो धेरै ठुलो कुरा हो भाइ भन्नुहुन्छ। हामी सानो कुराबाट सुरुवात गऱ्यो भने हामी त्यो ठुलो पुग्न पक्कै सकिन्छ। संसारको टुरिस्ट हामीले रानीवनमा 4 घन्टा यहाँ बोलाउन सकिन्छ, पक्कै ठाउँ छ, त्यो परिवेश छ। त्यो भएर हामी स्पेसली यो टोलवासीहरूले कहाँ कुरा उठाउनु पर्ने हो, चाहिने पैसा हो, पैसा त तपाईँ हामी नै लगानी गरौँला नि, सरकारसँग मागौँला नि। 15 वर्ष हामी खर्च गरेर हामी बनाउँछौँ संरचना, 15 वर्षमा बेनिफिट हामी खान्छौँ, 15 वर्षपछि हामी सरकारलाई दिउँला नि त। फेरि त्यो अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा भएको रोड पनि त त्यहीँको सरकारले बनाएको त होइन। चुङ्गीकर ठाउँ ठाउँमा 300 मिटर 300 मिटरमा चुङ्गीकर छ, त्यो त चाइनाको सरकार गएर बनाएको छ, इन्डियाको धनी मान्छे गएर बनाएको छ। हामीले पैसा तिर्दै जाने हो, गेट खोल्दै जान्छ उसले, 20 वर्ष 30 वर्षपछि त्यो बाटो सरकारलाई दिन्छ। हामीले पनि यस्तै गर्न सकिन्छ। पार्किङ अस्तव्यस्त छ न्यु रोडमा, त्यसलाई पनि केही गर्न सकिन्छ यसरी नै। त्यो भएर हामी 9 नम्बर वडावासीहरूले यहाँबाट गर्न सकिने काम हामीले सुरु गरौँ र नमुना पनि बनिदिउँ। ठुल्ठुलो कुरा मात्रै नगरौँ, सानोबाट सुरु गरौँ, सबैको मनमा बस्ने कुरा गर्न सक्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। म यति भन्दै मैले सानो इच्छा प्रकट गरेको थिएँ यहाँ दिदीसँग 9 नम्बरको आमा टोली, शान्ति दर्शनको दुई चारजना आमा टोली म प्रष्ट चिन्छु। उहाँ अस्ति हाम्रो घरमा आउनुभएको थियो, मलाई के दिनु मन लाग्छ, मैले यहाँ दिलमा दिदी अनि कान्छो मेम्बर भएर पनि मैले केही दिन सकेको छैन।
दिलमाया गुरुङ
पहिलो आवरमा म आउने बित्तिकै म आफै बिरामी भएँ, सेकेन्ड आवरमा मेरो वाइफ एकदमै बिरामी भयो, मैले केही पनि गर्न सकिनँ।
हो।
अहिले म चाहिँ केही हदसम्म एबल छु, योग्य छु जस्तो लाग्छ, भोलि त फेरि भन्नै सकिँदैन। म अलिकति सहयोग गर्न चाहन्छु भनेर दिदीलाई प्रोमिस गरेको थिएँ। अहिले म बाटैबाट आउँदैछु, मैले मेरो दिदी जेठी सासू हुनुहुन्छ, उहाँलाई सुरु भयो, सुरु भयो, सुरु भइसक्यो, भयो ज्वाइँ छिटो आउनुहोस् छिटो आउनुहोस् भनेको भएर म दौडेर आएँ। म दिदीलाई यो सानो मैले धेरै सकिनँ, म आउने दिनहरूमा तपाईँहरूले त्यस्तै अप्ठ्यारो परेमा भन्नु होला मलाई।
रकम भनिदिउँ न बाबु, रकम।
कुनै पनि सङ्घ संस्थाले मैले सकेको 1-2 हजार, 500 हजार मैले जति सक्छु, स्पोर्टमा सके स्पोर्टमा, क्यासबाट सके क्यासमा, फिजिकली मेन्टली के सक्छु म सहयोग गर्न तयार छु। तपाईँहरूले मलाई सम्झिनु भयो भने आजको हकमा मैले 10,500 यो कुरा म दिन चाहन्छु। यो रकम सही ढङ्गले सदुपयोग होस्, पर्फेक्ट ठाउँमा जाओस्, त्यो गएर यसको बेनिफिटहरू हामीले छर्लङ्ग देख्न पाइयोस्, कसैको कम्प्लेन नहोस्, ब्याकबाइटिङ नहोस्। यो भन्दै म दुई शब्दमा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ रामकुमार श्रेष्ठज्यूलाई हाम्रो समूहलाई सहयोग गरिदिनु हुनुभएकोमा धेरै धेरै धन्यवाद छ। गण्डकी टेलिभिजनबाट पाल्नुभएका घनश्याम पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब हाम्रो सम्मान कार्यक्रम हुन गइरहेको छ। जुन हाम्रो सम्मानित व्यक्तित्व, जुन हाम्रो यो समूहलाई अति नै उहाँको योगदानमा हामीले तुलना गरेरै सक्दैनौँ, यति अतुलनीय योगदान गर्नुभएको छ यो समूहलाई। उहाँलाई फेरि बाहिर जान आतुरी भएको हुँदा हामीले यो अरू कार्यक्रमलाई थाँती राखी सम्मान कार्यक्रममा जोडिन पर्ने भएको छ र डाक्टर दिलबहादुर छेत्रीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र सम्मान गरिदिनु हुन अध्यक्ष श्री रामराज लामिछानेज्यू र दिलमाया दिदीलाई अनुरोध गर्दछु।
महिला समूह पोखरा 9, यस शान्ति दर्शन महिला समूह नयाँ बजार 9 पोखराको महिलाहरूको हक हितको लागि यस समूहको संस्थागत विकास गर्नमा आवश्यक महत्त्वपूर्ण सल्लाह दिनेमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सक्रिय रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुनाले सो कार्यको उच्च मूल्याङ्कनको कदर गर्दै तपाईँको सुस्वास्थ्य तथा प्रगतिको कामना साथ यो सम्मान पत्र प्रदान गरिएको छ। शीतल गुरुङ कार्यकारी संयोजक, रामराज लामिछाने प्रमुख अतिथि, दिलमाया गुरुङ अध्यक्ष। मैले भनिदिएँ, मलाई लेट भएर हो। गर्दै आएको छु, तपाईँहरू सबको साथ र सहयोगको
यस शान्ति दर्शन महिला समूह नयाँ बजार 9 पोखराको महिलाहरूको हकहितको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सक्रिय रही सम्पूर्ण भूमिका निर्वाह गर्नुभएको हुनाले यो कार्यको उच्च मूल्याङ्कनको कदर गर्दै तपाईँको सुस्वास्थ्य तथा प्रगतिको कामना तथा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री धनकुमारी छेत्रीज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कदर पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू र उत्तम जोशीज्यूलाई अनुरोध गर्दछु। श्री मीरा खत्रीज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रजनी जलारीज्यूलाई यो कदर पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सक्रिय रही समूहले आयोजना गर्ने हरेक कार्यमा यहाँले गर्नुभएको कार्यको उच्च मूल्याङ्कन कदर गर्दै तपाईँको सुस्वास्थ्य तथा प्रगतिको कामना साथ यो कदर पत्र प्रदान गरिएको छ। सल्लाहकारको तर्फबाट पनि अब सम्मानित व्यक्तित्व नि हुनुभयो लीलामणि सिगदेलज्यूलाई छोटो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस वार्डका 9 नम्बर शान्ति दर्शन टोलका आमा समूहहरूले जुन मेहनत र परिश्रमका साथ एउटा सानो सानो प्रतीक्षालय गर्न लागि सार्वजनिक जग्गा संरक्षण गरेर प्रतीक्षालय निर्माण गर्न ठुलो योगदान र परिश्रम गर्नुभएको थियो। त्यसमा उहाँहरूलाई मुद्दा मामिला पनि खेप्नुभयो, तर त्यो मुद्दा मामिलाले उहाँहरूलाई धेरै कुरा सिकाएको छ, त्यसमा गर्व गर्नुहोला। तपाईँहरूले मुद्दा मामिला गर्दा दुःख त भयो, दुःख भए तापनि त्यो मुद्दा मामिलाले तपाईँहरूलाई धेरै कुरा सिकाएको छ, त्यसमा गर्व गर्नुहोला। र मैले एउटै मात्रै कुरा वार्ड अध्यक्षज्यूसँग म के आग्रह गर्न चाहन्छु भने, यो अहिले वार्डलाई जिम्मा दिएको भन्ने मैले बुझेको छु, आधिकारिक रूपमा मलाई जानकारी त केही छैन, सामान्य सुनवाईको अवस्थामा त्यो गलत हुन पनि सक्छ, त्यसमा क्षमा गर्नुहोला।
तर के भनेदेखि त्यो वार्ड, त्यो प्रतीक्षालय एउटा प्लस्टर गर्न समेत पनि रोकिएको भन्ने सुनेको छु मैले। त्यो कहाँसम्म सत्य हो मलाई त्यति आधिकारिक जानकारी त छैन, तर त्यही सुने अनुसारको भरमा मैले तपाईँहरूलाई, मैले वार्ड अध्यक्षज्यूलाई यो कुरा के कार्यक्रम राख्न चाहन्छु भने यो वार्डबाट बजेट दिन सक्नुहुन्छ भने पनि दिनुहोस्, बजेट दिन सक्दैन मैले तपाईँहरूले बनाउनुहोस् भन्नुहुन्छ भने पनि आमा समूहहरूले त्यो प्रतीक्षालय भवन प्लस्टर गरेर सम्पन्न गर्न सक्नुहुनेछ। शान्ति दर्शन आमा समूह कमजोर छैन। सक्नुहुन्छ भनेदेखि त्यही बजेट दिनुहोला, सक्नुहुन्न भनेदेखि बजेट दिन हामीले सकेनौँ, तपाईँहरूले यो सम्पन्न गर्नुहोस्, प्लस्टर गर्नुहोस् भन्ने आश्वासन दिनुहोला। त्यसमा यो आमा समूहलाई शुद्ध आमा समूह सम्झेर कुनै किसिमको रङ नलाइकन सेवा के अरे भावना राखेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ लीलामणि सिगदेलज्यूलाई।
आज यस कार्य समिति चेन्ज हुँदा र छुट्टै माहौल भएको हुन्छ र यो 2 वर्षको अवधिमा धेरै राम्रो काम गरिदिनु हुन म सबैलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ गीता चन्द्रकारज्यूलाई। नम्बर 9 का सचिव श्री लोकदर्शन कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अगाडि आए अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृषि उपज बजारका अध्यक्ष श्री राधिका थापाज्यूलाई अगाडि आए अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथि श्री वार्ड नम्बर 9 का अध्यक्ष श्री रामराज लामिछानेज्यूलाई यस कार्यक्रमको सभा अध्यक्ष समूहको अध्यक्षज्यूबाट मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
खुसी लाग्छ आज यो शान्ति दर्शन महिला समूहले सातौँ साधारण सभा राखेर यो आफ्नो कार्य प्रगति अगाडि बढाइराखेको अवस्थामा र आजसम्म उहाँहरूले जहाँ टिम, यो टिमले जति गर्यो अथवा यही समूह यही समाजलाई परिवर्तनको लागि धेरै अहोरात्र खटिनुभयो, उहाँहरूप्रति वडा कार्यालय 9 जहिले पनि नमन र आभारी छ। र यस्तै गरी फेरि तपाईँहरूले मलाई लाग्छ आफू स्फूर्त तरिकाले अथवा तपाईँहरूको अधिवेशन छ भने अधिवेशन तेस्रो अधिवेशन हो, त्यसमा म गर्छु, अब म यो टोललाई केही परिवर्तन गर्छु भन्ने कुरो स्फूर्त साथ आउनुहोस्, स्फूर्त साथ अघि बढ्नुहोस्। वडा कार्यालय 9 जहिले पनि तपाईँहरूप्रति सहयोग गर्ने एकदम तत्पर छ। लाग्छ तपाईँहरूलाई कहिले कहिले केही खल्लो भएको हो कि जस्तो लाग्छ, त्यसलाई खल्लो नमानिदिनु होला। जहाँ तपाईँहरूले भन्नै पर्छ त्यसलाई लुकाएर लुक्दैन। तपाईँहरू एउटा भवन अथवा प्रतीक्षालय अथवा एउटा भवन निर्माणमा जानुभयो, त्यसमा तपाईँहरूलाई केही व्यक्तिहरूले अवरोध ल्याएर तपाईँहरूलाई ठेस पुग्न गएको तपाईँहरूलाई त्यस्तो लागेको, यो अभ्यास हो, उनीहरूलाई लागेको त्यस्तो हो, तपाईँहरूलाई कहिल्यै त्यस्तो लागेन। तपाईँहरू जहिले पनि विकास निर्माणको अघि बढ्नुभयो, विकास निर्माणलाई अगाडि बढाएर यहाँसम्म सफल गर्नुभएकोमा तपाईँहरूलाई धेरै बधाई छ। त्यो सफलता नै हो, असफलता होइन। अब कहिले कहिले के हुन्छ भन्दाखेरि अभ्यास, तपाईँ धेरै अभ्यासमा पर्नुभयो, धेरै अनुभवमा पर्नुभयो, धेरै समाजमा भएका विकृतिसँग लड्नमा तपाईँहरू तत्पर हुनुभयो, निरन्तर लड्नुभयो। त्यसको लागि जति तपाईँहरूले परिश्रम गर्नुभयो त्यसको लागि जहिले पनि वडा कार्यालय 9 तपाईँहरूप्रति आभारी छ। र मैले फेरि दोहोऱ्याएँ, अब तपाईँहरूले यो टोलले यस्तो देखाओस् कि हामी केही गर्छौँ भनेर स्फूर्त रूपमा आओस्। आज मैले धेरै देखेको छु, धेरै आमा समूहहरू आउनु भएको छ, टोल विकासबाट आउनु भएको छ। यो प्रक्रिया जहाँ प्रजातान्त्रिक प्रक्रियाबाट तपाईँहरूले एउटा यो अधिवेशन सम्पन्न गर्दै हुनुहुन्छ, त्यसको लागि अथवा सफलताको लागि कामना दिँदै म ढिलो भएकोमा पुनः फेरि ढिलो आएर धेरै बोल्न भएन, ढिलै आउँदैछु फेरि धेरै बोलेर रोकेँ भने अन्यथा हुन्छ। मलाई बोलाएर यो समय दिनुभएकोमा यो समूहप्रति आभारी हुँदै तपाईँहरूको साथमा सधैँ रहने प्रतिबद्धता साथ मेरा शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
महिला समूहको यहाँ आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ। मैले महिला दिदीबहिनीहरूको अगाडि कति बोल्न सक्छु भन्ने कुरा मात्रै हो। यहाँ स्वयं महिला दिदीबहिनीहरू एउटा आन्दोलन हुनुहुन्छ, एउटा सामाजिक व्यवस्थापनको एउटा अग्रज हुनुहुन्छ। स्वयं आफै एउटा आदरणीय व्यक्तित्वको अगाडि म एउटा पुरुष धेरै बोल्न पर्दैन जस्तो मलाई लाग्छ र बोल्न पनि हुन्न जस्तो मलाई लाग्छ। त्यसैले विगतमा मैले दिदीसँग र यो आमा समूहसँग, महिला समूहसँग सहकार्य गरेको अवस्था मैले यहाँ भन्न चाहेँ। हाम्रो ड्राइभिङ स्कुल सङ्घ गण्डकी 7-8 वर्ष पहिला यही शान्ति दर्शन टोल विकास समितिको त्यो टोलमै हामी चाहिँ अफिस खडा गरेर बसेका थियौँ। हाम्रो संस्था त्यहाँ भए तापनि यो आमा समूह र यहाँ भएका सामाजिक अगुवाई र संस्थासँग हाम्रो चाहिँ परिचय थिएन र हामीले एउटा कार्यक्रम त्यहाँ गऱ्यौँ, एउटा स्वास्थ्यको एउटा शिविर चलायौँ। त्यो शिविर सञ्चालन गर्ने क्रममा शान्ति दर्शन महिला समूहको एउटा महत्त्वपूर्ण भूमिका रह्यो र हामी सफल हुन सक्यौँ। त्यसैले म यो समूहप्रति म आभारी छु र व्यक्तिगत रूपमा चिनजानको हिसाबले यहाँ दिदी हुनुहुन्छ दिलमाया, मेरो आजभन्दा 25-30 वर्षको एउटा उहाँको एउटा चिनजान हो। त्यसैले म व्यक्तिगत रूपमा पनि म उहाँसँग चाहिँ परिचित छु र सामाजिक हिसाबले पनि म परिचित छु। त्यस अर्थमा मलाई लाग्छ यो शान्ति दर्शन समूह साँच्चै भन्नुपर्दा 3 नम्बर मात्रै, 9 नम्बर मात्रको नभइकन पोखरा महानगरपालिका समग्र रूपमा यो अग्रणी रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहेँ। र मलाई यहाँ एउटा कुरा मलाई भन्न पनि मन लाग्यो। म 3 नम्बर वडामा मेरो घर छ, मेरो नाम उमेश सिके हो र 3 नम्बर वडामा पनि ज्ञानमा स्वतन्त्र महिला समूह छ। त्यो महिला समूहको अध्यक्ष मेरो श्रीमती हुनुहुन्छ। त्यसैले मलाई लाग्छ यो महिला समूह आफैमा एउटा गर्व गर्ने एउटा समूह हो। त्यसैले यहाँ महिला आमा दिदीबहिनीको अगाडि पुरुषले धेरै कुरा गर्नुभन्दा उहाँले गरेको हरेक कुरालाई अनुसरण गर्नुपर्ने गरे मात्र हामी सफल हुन्छौँ भन्ने कुराहरू यहाँ व्यक्त गर्दै म यो आजको दिनसम्म आइपुग्दा यो पूर्व यहाँ भइरहेको यो समूहले आज साधारण सभा र वार्षिक उत्सव र यहाँ तेस्रो अधिवेशन सम्पन्न गरिरहँदा यो समितिलाई म यहाँसम्म ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यसपछि बन्ने समूह र त्यो टिम र त्यो एउटा सिङ्गो कार्य समितिलाई पनि म शुभकामना शुभेच्छा व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्नुभन्दा पूर्व म यहीँ छु। हामी व्यवसायी हौँ र यहाँले हरेक किसिमको सामाजिक कार्यमा जे जति गर्नुहुन्छ हामीलाई पनि हातेमालो गर्ने अवसर दिनुहोस्, दिइरहनु भएको छ, अझ धेरै दिनुहोस्। र भोलिका दिनमा यस समूहले गरेका स्वास्थ्यको क्षेत्रमा होस् या सरसफाइको क्षेत्रमा होस्, हाम्रो ड्राइभिङ स्कुल सङ्घ नैतिक भौतिक साथसाथै यहाँलाई आवश्यक पर्ने सक्ने आर्थिक सहयोग हाम्रो संस्थाले उपलब्ध गराउने यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ आउनुहोस्, हामी यहाँले गरेको सामाजिक कार्यमा धेरै नसके तापनि थोरै र यहाँले गर्न सक्ने कुराहरूमा पुग्ने दिन नसके तापनि यहाँहरूको चाहिँ समस्या हल हुने तरिकाले हामीले पनि आर्थिक सहयोग गर्ने मलाई पनि इच्छा रह्यो। त्यसैले म यहाँ अनुरोध गर्न चाहेँ, दिदीलाई आग्रह गर्छु एउटा निवेदन लिएर आउनुहोला, भोलि नै लिएर आउनुहोला। म भोलि नै यहाँ कुरा गर्छु भन्दै यो अवसर प्रदान गर्नुभयो। म सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो यहाँ भनाइ अन्त्य गर्न चाहन्छु।
यो संस्थाको नाम शान्ति दर्शन आमा समूह, नामको आधारमा नै यसको काम हुनुपर्छ भन्ने मैले सोचेको छु। अहिलेको एकछिन यता सुनिदिनु होला, एकछिन यता सुनिदिनु होला। यो भाषणले धेरै तपाईँहरूको दिमागलाई एकदम अलमल पार्ने हो। यो भाषण धेरै भयो भने मान्छे यस्तै हुन्छ कि ध्यान यतातिर हुँदैन, अन्त्यतिर हुन्छ। त यो शान्ति दर्शन आमा समूह यो नामको लिहाजले पनि, नामको अनुसार पनि तपाईँहरूको काम पनि यस्तै हुनुपर्छ भन्ने मेरो सोचाइ हो के। अनि अहिलेको जमानाको आवश्यकता पनि शान्ति, सुख शान्ति आवश्यकता छ। अहिलेको सरकारको सिद्धान्त पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने उसको उद्घोष छ नि उहाँहरूको। त त्यसैको लागि चाहिँ नि शान्ति नै हामीले ल्याउन सक्यो भने अहिले चाहिँ नि सबै समृद्धि हुने एउटा आशा पलाउन सकिन्छ। त्यस कारणले चाहिँ नि यो शान्ति कसरी ल्याउन सकिन्छ त नि तपाईँहरूले कहिले अनुमान गर्नुभएछ यो शान्ति कसरी आउँछ? त यो शान्तिलाई हामीले कसरी ल्याउनु पर्छ भनेदेखि अहिलेको चलन चल्तीमा चलेको यो योगा प्राणायामलाई अभ्यास गरेर हामीले शान्ति ल्याउन सकिन्छ। अनि शान्ति ल्यायो भने हाम्रो परिवारमा पनि शान्ति भयो, सुख शान्ति भयो, झै झगडा भएन। अनि त्यस्तै गर्दा समाजमा पनि सुख शान्ति आयो, झै झगडा भएन। त्यस गरी सम्पूर्ण देशमा पनि सुख शान्ति आयो, झै झगडा हुँदैन। अनि बल्ल हाम्रो देशले अगाडि विकास लिन सकिन्छ। त्यस कारणले सबभन्दा पहिला कुरा हाम्रो शान्ति ल्याउनु आवश्यकता छ। जस्तो हाम्रो यो संस्थाको नामबाट आधारित छ, त्यस्तो हिसाब किताबले हामीले शान्ति ल्याउनु अति आवश्यकता छ। यो अहिलेको जमानामा जति पनि आतङ्कवाद फैलेको छ यो अशान्तिकै कारणले छ। त्यस कारणले शान्ति जसले शान्ति ल्याउन सक्यो त्यसलाई कहीँ सुख शान्ति खोज्नुको लागि बाहिर जानु पनि पर्दैन। ऊ आफ्नै घरभित्रको कोठामा बस्दाखेरि रमाइलो लाग्छ, शान्ति त्यहीँ हुन्छ। कोही हामीलाई अशान्ति भएर ल यस्तो फलाना ठाउँमा घुम्न जाऊँ, टुरिस्ट बनेर जाऊँ, घुम्न जाऊँ यताउति, त्यो भावना त्यो सोच पनि आउँदैन। आफू जहाँ बसे पनि आफूलाई खुसी छ भनेपछि त्यहीँ नै शान्ति हुन्छ, त्यहीँ खुसी हुन्छ। त्यस कारणले चाहिँ नि एउटा यो योगा प्राणायामलाई तपाईँहरूले अभ्यास गर्नुहोस्, तपाईँहरूको मानसिक समस्या चाहिँ नि हट्छ अनि तपाईँ एकदमै सुख शान्ति आनन्द आउँछ। अनि गत सालको साधारण सभामा मैले के भनेको थिएँ भने हाम्रो यो टोलमा मदिरा निषेध क्षेत्र घोषणा गर्नुपर्छ भन्ने मैले एउटा प्रस्ताव राखेको थिएँ। त त्यो बेलामा दिलबहादुर सरले एकदम जोरदार ताली पिटेको थियो के, ठिक कुरा ल्यायो यो कुरोले भनेर के। त्यस कारणले चाहिँ नि आज सचिवको प्रतिवेदनमा मदिरा सुर्ती निषेध पनि गर्यो हामीले भनेर त्यहाँ प्रतिवेदनमा लेखेको रहेछ। त उहाँले पनि केही प्रयास गरेको रहेछ भन्ने मैले सोचेँ। त्यस कारणले यसरी चाहिँ नि नराम्रो नराम्रो चिजहरूले हामीले हाम्रो यो समाजमा हटाउँदै गयो भने हाम्रो समाज चाहिँ नि राम्रो बन्ने कुरा हो, टोल राम्रो बन्ने कुरा हो। त्यसपछि फेरि नगरपालिका राम्रो बन्ने, त्यसपछि देश राम्रो बन्ने, यस्तै सानो इकाइबाट नै राम्रो बनाउने लैजाने कुरा हो नि त, बल्ल देश विकास हुन्छ। नत्र त झैझगडा त्यो भइरहेको छ, एउटाले एउटा द्वेष गर्ने, ईर्ष्या गर्ने, यो कुराहरू हटाउनुपर्छ आफ्नो मनबाट, यो द्वेषहरू सबै निकाल्नुपर्छ, बल्ल नै हामी उन्नतिमा अगाडि बढ्छौँ।
धन्यवाद रक्षा गुरुङज्यूलाई। सम्मानित व्यक्तिको प्रतिनिधित्व गर्दै श्री प्रमुख अतिथिज्यू वार्ड नम्बर 9 का अध्यक्ष श्री रामराज लामिछानेज्यूलाई यस कार्यक्रमका सभा अध्यक्ष श्री दिलमाया गुरुङज्यूबाट मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। कृपया सबैले ताली बजाएर सम्मान गरिदिनु होला।
हाम्रो तेस्रो अधिवेशन पनि भनिएको छ। त्यसैले यो सातौं साधारण सभासम्म र यहाँसम्म ल्याइ पुर्याउने अहिलेको कार्य समिति, हाम्रो दिलमाया दिदीको जुन कार्य समिति छ, उहाँलाई मेरो अन्तर्मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई बधाई पनि दिन चाहन्छु। र अब यसपछि हाम्रो अधिवेशन, तेस्रो अधिवेशन पनि भनिएको कारणले गर्दा मलाई लाग्छ अब हामी अर्को नयाँ कार्य समिति बनाउने तर्खरमा लागेका छौँ।
र त्यही तर्खरमा अब आउने नयाँ कार्य समितिले पनि योभन्दा अझ राम्रो काम गर्न सकोस्, म मेरो अन्तर्मनदेखि अहिलेदेखि नै म शुभकामना दिन चाहन्छु। र नयाँ कार्य समितिलाई पनि वडा नम्बर 9 ले के सहयोग गर्नुपर्ने हो त्यो कुरामा पनि म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विशेष गरी शान्ति दर्शन महिला समूहले असाध्यै राम्रा कामहरू गरिराख्नु भएको छ र अहिले भर्खरै उद्घाटनको सुरुवातमा पनि सबभन्दा पहिला बढारेर पहिला आफ्नो घर आँगन टोल सफा गरेर मात्रै आफ्नो चाहिँ टोल घर सफा हुन्छ भन्ने उद्देश्य राखेर पहिला कुचोले सफा गर्न लगाउनु भयो म अध्यक्षलाई। र त्यसपछि गमलामा पानी राखेर हाम्रो टोल छर छिमेक घरमा पनि हरियाली हुनुपर्छ, स्वच्छ वातावरण हुनुपर्छ भनेर जुन पानी राख्न लगाइयो, त्यस कारणले गर्दाखेरि के हो भन्दा यस्तै नयाँ नयाँ संरचनाहरू, नयाँ नयाँ कामहरू र आफ्नो टोल छिमेक घरहरूमा अहिले शान्ति दर्शन महिला समूहले असाध्यै राम्रो काम गरिसक्नु भएको छ। तपाईँ हामीले अहिले भर्खर सुनेको कुरा हो, यहाँ सचिवको प्रतिवेदन आइसक्यो र कोषाध्यक्षको प्रतिवेदन पनि आइसक्यो र सचिवको प्रतिवेदनमा पनि तपाईँले देख्नुभयो भने कति राम्रा राम्रा कामहरू उहाँले सम्पन्न गरिसक्नु भएको छ। हुन पनि हामी वडा नम्बर 9ले हामीले पनि अनुभव गरेको कुरा के हो भन्दाखेरि वडा नम्बर 9 ले कार्यक्रम गर्दाखेरि त्यो जुनसुकै कार्यक्रममा पनि शान्ति दर्शन महिला समूहको सहभागिता रहन्छ, रहेको छ र अब पनि रहनेछ भन्ने मैले आशा राखेको छु। र त्यसै गरी उहाँहरूले यहाँ विशेष गरी टोल टोलमा जहाँ झगडा हुन्छ त्यो झगडा मिलाउने नाममा काममा पनि शान्ति दर्शन महिला समूह अग्रसर भएर लागेको छ। हुन त स्थानीय तहको अवधारणा पनि के हो भन्नुभयो भने स्थानीय तहको अवधारणा पनि सबभन्दा पहिला कुनै झैझगडा हुन्छ, विकास निर्माण काम गर्नुपर्छ, कुनै घरको काम गर्नुपर्छ भने टोल विकास संस्थाले गर्नुपर्छ भनेर भनिएको छ र टोल विकासले सकेन भने मात्रै वडामा जाने हो। त्यसकारणले गर्दा ती जुन विकृति विसङ्गतिका कुराहरू, टोलमा हुने झैझगडाका कुराहरू, यी सम्पूर्ण कुराहरू सकेसम्म टोलले समाधान गर्ने हो। हुन पनि शान्ति दर्शन महिला समूहले आफ्नो टोलमा यो समूहमा उहाँले समाधान गरिराख्नु भएको छ र उहाँले हाम्रो वडामा जानु भएको छैन। तर एउटा कुरा चाहिँ के छ भने उहाँहरूको आफ्नै घर चाहिँ झगडा भएको कारणले गर्दाखेरि वडामा जानुभएको छ। यो कुरा मैले दुःख साथ भन्नुपर्छ। मैले भन्न खोजेको कुरा के हो भने उहाँहरूले बनाउन लागेको प्रतीक्षालय उहाँ अहिले त्यो बन्न सकेको छैन। किन भन्दाखेरि एउटा कुरा के वडाले गरेन भन्ने कुरो चाहिँ नठान्नु होला, किनभने वडाले बनाउन दिएको हो, तपाईँलाई रोकेको छैन। तर भएको कुरा के हो भने त्यहाँको छिमेकीले मुद्दा हालेको हुनाले अदालतमा गयो। अदालतले अहिले फैसला के गरेको छ भने महानगरपालिकाले हेर्नु भनेको छ, वडाले भनेको छैन। त्यसले गर्दाखेरि वडाले त हर हमेश सहयोग गरेको छ, वडाले त बनाउनु नै भनेको छ। तर अहिले यो केस अहिले महानगरपालिकामा गएको हुनाले र ठिकै छ, महानगरपालिका गए पनि हामी महानगरपालिकासँग समन्वय गरेर त्यसलाई के गर्ने हो, कसरी जाने हो, त्यो कुरामा अब हामी लाग्ने कुरामा पनि म तपाईँलाई विशेष गरी म भन्न चाहन्छु। र अर्को कुरा के भन्दाखेरि यहाँ धेरै कार्यक्रमहरू तपाईँहरूले सम्पन्न गरिसक्नु भएको छ र अन्य धेरै कुराहरू कति कुराहरू गर्नुपर्ने हुन् त्यो कुरो भन्नुभयो भने हामी त्यो कुराहरू तपाईँलाई गर्न सक्छौँ र हामी तपाईँलाई गर्ने कुरामा पनि प्राथमिकता साथ तपाईँलाई काम गर्ने कुरा पनि म तपाईँलाई प्रतिबद्धता जनाउन चाहन्छु। र हुन पनि अहिले धेरै कुराहरू सचिवको प्रतिबद्धता, कोषाध्यक्षको प्रतिबद्धतामा तपाईँले धेरै कुराहरू गरिसक्नु भएको छ। अझै धेरै राम्रा कामहरू गर्न बाँकी छ, जुन कुरो उहाँले भनि पनि सक्नु भएको छ। हुन पनि हामी पोखरा महानगर वार्ड नम्बर 9 ले पनि विशेष गरी महिलाको क्षेत्रमा काम गर्ने महिलाको लागि धेरै कार्यक्रम हामी गरिराखेका छौँ। हुन पनि हाम्रो तमुदी नेपालको केन्द्रीय सहसचिव बालागुरु यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ यहाँ तमुदीको लागि पनि हामीले धेरै कार्यक्रमहरूको सञ्चालन गरिसकेका छौँ। हामी नेवार संस्कृतिलाई पनि हामीले चाहिँ त्यहाँको समुदायलाई पनि हामीले कार्यक्रमहरू धेरै काम सहयोग गरिसकेका छौँ। र महिलाको क्षेत्रमा हुन पनि वडा नम्बर 9मा मैले हरेक एफएम र टिभी च्यानल मैले अहिलेसम्म भन्ने गरेको कुरो भने हाम्रो पोखरा महानगर वार्ड नम्बर 9मा यदि कुनै पनि कार्यक्रम सञ्चालन भयो, सहभागी हुनु पर्यो भने 80% त महिलै सहभागी हुन्छन् भन्ने मैले यो पनि मैले अहिलेसम्म भन्ने गरेको कुरा हो। हुन पनि हामी कहाँ 9मा के भन्दा टोल विकास संस्था भन्दा महिला समूहहरू धेरै एक्टिभ हुनुहुन्छ र महिला समूह नै हामी कहाँ धेरै लागि पर्नु भएको छ। र हुन पनि फेरि हाम्रो धारणा पनि त्यही हो,
हाम्रो वडा नम्बर 9 को धारणा पनि तपाईँलाई भन्दाखेरि हाम्रो त्यही हो। हुन पनि के हुन्छ भन्नु होला भने अहिले तपाईँहरू यहाँ यति कुरो यति सङ्ख्यामा आउनु भएको छ र तपाईँलाई यो कार्यक्रम भइराख्दाखेरि तपाईँलाई केही जिज्ञासा लागेको छ, केही ज्ञान उपलब्ध भएको छ। तर यदि तपाईँ चाहिँ घरमा बसेर फेसबुक चलाउने, घरमा बसेर सिरियल हेर्नुभयो भने मान्छे बिग्रिने सिवाय अरू केही हुँदैन। त्यस कारणले कम्तीमा पनि हामी 9 नम्बर भएका महिला, युवा, पुरुष जोसुकै होस्, हामी घरमा बस्न नदिने गरी 9मा धेरै कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ। किन भन्दाखेरि घरमा गएर फेसबुक चलाउने र सिरियल हेर्ने कामले मान्छे बिग्रन्छ, त्यो नहोस् भन्नका लागि पनि हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। र हुन पनि हामीले योभन्दा गत वर्ष करिब करिब वडा स्तरीय 36, वडा स्तरीय 37वटा, नगर स्तरीय 37वटा, सामाजिक 34, यस्ता धेरै कामहरू हामी सम्पन्न गरिसकेका छौँ। र हुन त अहिले यो पछिल्लो राउन्डमा पछि सामाजिक कामहरू गर्दै गर्दा नगरपालिकाले सामाजिक काम नगर्नु भनेर रोकेको हुनाले यसपालि हाम्रो सामाजिक काम थोरै केही पहिलाको भन्दा कम भएको छ। तर पनि हामीले धेरै कामहरू सम्पन्न गरिसकेका छौँ। जस्तो यहाँ 9 नम्बर वडामा विभिन्न संस्कृतिहरू जगेर्ना गर्नका लागि हामीले त्यो पनि धेरै कामहरू गरिसकेका छौँ। जस्तो अब ज्येष्ठ नागरिकको कुरा आयो, ज्येष्ठ नागरिकको सवालमा योभन्दा अघिल्लो वर्ष हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गऱ्यौँ र यस वर्ष हामीले के गर्यौँ भने राम मन्दिरमा त्यहाँ सबै ज्येष्ठ नागरिकहरू जम्मा हुने स्थलमा एक लाखको त्यो वाद्यवादन सामग्रीहरू र जो भजन कीर्तन गर्ने सामग्रीहरू हामीले उपलब्ध गराइसकेका छौँ। र त्यति मात्रै होइन, हामीले दलित बस्तीलाई के अरे उल्लेख गरेर हाम्रो त कृष्ण टोलमा त्यहाँका दलितहरूलाई त्यहाँको आय आर्जन पनि हुने र संस्कृति पनि जगेर्ना हुने भनेर पञ्चेबाजा 1 लाखको पञ्चेबाजा पनि हामीले दियौँ। यस्तै खालको गतिविधिहरू वडा नम्बर 9ले धेरै कामहरू हामीले गरिराखेका छौँ। अर्को कुरा के भन्दाखेरि स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने हामी सबभन्दा के भन्दाखेरि बिहान 5 बजेर 7 बजीसम्म हामी सबैले 9 नम्बरवासीले सबैले योगा गर्नुपर्छ। योगा गरियो भने हामी निरोगी भइन्छ। एकातिर हामी औषधि उपचार गर्न गयौँ भने एकातिर पैसा खर्च हुन्छ, अर्कोतिर मान्छेलाई चिन्ता हुन्छ। त्यो नहोस् भन्नका लागि चाहिँ हामी बिहान बिहान योगा सेन्टर खोलेका छौँ र विशेष गरी 5 ठाउँमा त आफ्नै योगा भवनहरू चलिराखेको छ। एक ठाउँमा हाम्रो सङ्गम मार्ग मात्रै अहिले स्कुलमा चलेको अवस्था छ, अरू ठाउँमा अरू 5वटा ठाउँमा हाम्रो चाहिँ आफ्नै योगा भवन छ। त्यो योगा भवन अहिले बिहान बिहान त्यहाँका महिला पुरुष सबैले योगा गर्नुहुन्छ, जसले गर्दाखेरि के हुन्छ भने हाम्रो के अरे हाम्रो निरोगी हुनको लागि यो रोग नलाग्नका लागि यसले विशेष गरी महत्त्व राख्दछ। र अर्को कुरा पनि मैले तपाईँलाई के भने हामी वडा नम्बर 9ले सरसफाइको क्षेत्रमा पनि धेरै कामहरू हामीले सम्पन्न गरिसकेका छौँ र वडा नम्बर 9ले एउटा राममायाको समुदायको सरसफाइ समिति पनि बनाएको छ र विभिन्न टोल टोलमा सफा गर्नुहोस् है भनेर हामीले विभिन्न टोल टोलमा पनि आह्वान पनि गरेका छौँ। हुन पनि अहिले हामी यो महेन्द्र पुलदेखि भूपो चौतारासम्म र बिपी चोकदेखि नगरपालिकासम्म पूर्ण सरसफाइ क्षेत्र घोषणा पनि गरेका छौँ र रात्रिकालीन अनुगमन पनि भइराखेको छ। र भनेपछि यो सरसफाइको क्षेत्रमा पनि हामीले धेरै कामहरू सम्पन्न गरिसकेका छौँ र यो काममा शान्ति दर्शन महिला समूह पनि असाध्यै राम्रो सफा सुग्घर राम्रो गर्नुभएको छ र म उहाँहरूलाई, म शान्ति दर्शन महिला समूहलाई मेरो अन्तर्मनदेखि बधाई दिन चाहन्छु र यस्तै खालको गतिविधि योभन्दा पनि अझ राम्रो गतिविधि अब आउने कार्य समितिले गर्नेछ भन्ने कुरामा पनि म पूर्ण विश्वस्त छु। र अब म धेरै कुरा नराखिकन तपाईँहरूको यस यो साधारण सभा र यो अधिवेशन भव्य सभ्य रूपमा सफल होस्, म तपाईँलाई अत्यन्त शुभकामना दिन चाहन्छु। र मैले अहिले पनि भने जस्तै अब नयाँ आउने कार्य समितिले यसरी नै अझ राम्रो कार्यक्रम सम्पन्न गर्न सकोस्, यही शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ज्यूलाई धन्यवाद सहित उद्घाटन सत्रको कार्यक्रम समापन गरिदिनु हुन आजका सभाध्यक्ष यस समूहका अध्यक्ष श्री दिलमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महिला अधिकारको जिल्लाको दबाब समूहको अध्यक्ष रहेको कारणले गर्दा केस बढी आउने र चिनारी भएको नाताले जबरजस्ती श्रीमानको जबरजस्ती करानी, हात खुट्टा बाँधेर करानी 22 वर्षको महिला जनजातिमा पर्नुहुन्छ र जनजातिको घरेलु हिंसा, विभिन्न बहुविवाहको हिंसा, जेठी श्रीमतीले नागरिकता नपाउनु, जेठी श्रीमतीले बिहा दर्ता नपाउनु, कान्छी श्रीमतीको बच्चाहरू फेरि बिचल्ली भएर भदौ 1 गते भन्दा पहिलाको कानुनले दिएको कान्छी श्रीमती लुकाएको पनि अधिकार नपाएको बच्चाहरूको बालबालिकाको हिंसा जन्ने कार्यमा पनि शान्ति दर्शन महिला समूह तत्पर रहेर ठाउँमा कानुनको दायरामा पुर्याउने तत्पर रहेको थियो। शान्ति दर्शन महिला समूहले बोक्सीको आरोप लगाएर यही क्षेत्रमा बोक्सी भन्न पाइन्न, कानुनमा पर्छ भनेर पनि यो समूहले त्यसलाई पनि न्यूनीकरण गरेको थियो। लागु औषध रहित विभिन्न मदेराको कुरामा गर्नु पर्दाखेरि म जमसुङमा कार्यक्रममा थिएँ। यहाँ मदेरा फाल्ने अभियान चल्दाखेरि मलाई टोल टोलका आमाहरूले मदेरा बनाएर बेच्ने आमाहरू मसित धेरै धेरै विरोध भए। तर म के भन्छु भन्दा अगतिलो नराम्रो कुराको कहिल्यै पनि मलाई दुःख लाग्दैन। होला हिजोको दिनमा हामीले पनि गर्यौँ होला नजानेर, हामीले पनि गर्दै थियौँ होला, तर हामी त्योभन्दा अर्कै खालको वातावरणमा गृहिणीहरू जान पर्छ भनेर हामी अठोट लाएर एउटा श्रीमानले घरमा श्रीमतीलाई रक्सीको कारणले कुटपिट गरेर घरको अधिकारबाट वञ्चित गरेको पनि यो समूहले हेर्दै आइरहेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। शान्ति दर्शन महिला समूहले विभिन्न ठाउँमा गएर यो समूहमा मात्रै नभई यो गण्डकी प्रदेश भित्र रहेका महिलाहरूलाई हामीले पनि काम गर्नुपर्छ भनेर हामीले सहकार्य गरेर विभिन्न ठाउँमा राजधानीमा एउटा पश्चिम क्षेत्र एउटा खानेपानी विभागको अध्यक्षसम्म यो पोखराको गण्डकी प्रदेशको महिलाहरूले बहुबिहाको दायरामा राखेको त्यो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दा अहिले भदौ 1 गतेबाट बहुबिहा पनि लाग्दैन, दर्ता पनि हुँदैन भन्ने सन्दर्भ आइरहँदाखेरि पनि यसको जटिल रूपमा अगाडि अगाडि धेरै कुराहरू यहाँ घटनाको शीर्षकमा आइरहेको कुरा छ। डाक्टरको श्रीमतीले दिलमाया दिदी मलाई अन्याय पर्यो भन्नुहुन्छ, उपल्लो तह सोध्छौँ हामीले, तपाईँको तह अर्कै ठाउँमा गएर भन्नुहोस्, हामी सक्दैनौँ पनि भन्नुपर्छ। वकिलको श्रीमतीले म अन्यायमा परेँ, म पनि वकिल हुँ, ल पढेर म वकिल भएर पनि घरमा गएर हिंसाको शिकार छु भन्नुहुन्छ। त्यो पनि किन भन्दाखेरि एउटा नेपालमा अलिकति नमान्ने चलन के हुन्छ भन्दा नजिकको तीर्थ हेला हुन्छ साथी हो, एकदम नजिकको तीर्थ हेला हुन्छ। कारमा चढ्ने मात्रै ठुलो योगदानमा काम गर्छ, झारमा हिँड्नेले योगदानमा काम गर्दैनन् भन्ने हाम्रा नेपालीको अझै पनि कन्सेप्टमा ती बिउहरू अझै रहिरहेका छन्। तर ठुलो मुढा जलाउनलाई मुढा आफै सल्किन्न, झिँगाटाले सल्कायो भने मुढा पनि सल्किन्छन् भन्ने अझै बुझ्दैनन्। यो संस्था शान्ति दर्शन महिला समूह वडा नम्बर 9 स्थित रहे पनि जिल्ला स्तरको केन्द्र स्तरको काम गरेको भन्ने कुरा जानकारी कसैकोमा पुगिरहेको छैन, यो पनि म निवेदन गर्न चाहन्छु। यो संस्थाले अन्यायको विरुद्ध नेपालमा मात्रै नभइकन विश्वको अन्यायको लागि पत्राचार गरेर भने पनि अन्यायलाई न्यायको दायरामा लाने सहयोग गर्ने सम्मान पनि आवाज उठाउने तत्पर रहेर काम गरिरहेको यो पनि निवेदन गर्न चाहन्छु यहाँहरूलाई। त्यस कारणले गर्दा सम्पूर्ण आज उपस्थिति हुनुभएका हाम्रा निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका अध्यक्षज्यूहरू विभिन्न तह र तबकामा रहेर काम गर्दै आउनुभएछ। भोलेन्टियर संस्थादेखि लिएर नागरिकदेखि लिएर एउटा ड्राइभिङदेखि लिएर एउटा स्कुल व्यवस्थापन प्रिन्सिपलज्यू आउनु भएको छ। आज हामीले बोल्ने मौका दिन असत भयौँ। हामी गण्डकी फाउन्डेसन यहाँ एउटा स्कुल छ, हाम्रो नजिकको स्कुलमा हाम्रो बालबच्चालाई पठन पाठन गर्ने सहज हुने बोर्डिङ स्कुल छ। यहाँको यो स्कुलमा पनि सम्पर्क राखिदिनु होला। हाम्रो सर आउनु भएको छ, उठेर एकचोटि सबैलाई चिनारी देखाइदिनु होला। बोल्ने दिने मौका पाइएन, यसमा पनि म क्षमा चाहन्छु। यो महाधिवेशन पनि भएको हुँदा मैले सबैलाई बोल्ने सहज गर्न सकेन, यसमा म क्षमा माग्न चाहन्छु। किन भन्दा आमाहरू जति नै भाषण ठोके पनि भात तिउनले भरे बोलाउँछन्। हाम्रो श्रीमानहरूको बानीहरू अलिक परिवर्तन भएको छैन। हाम्रो श्रीमानहरूले आफूलाई तिर्खा लाग्दा पानी र भोक लाग्दाको चिया धरी पकाउनुहुन्न। मेरो श्रीमती साधारण सभामा जानुभएको छ, सायद फोन गर्नुभयो होला मैले चिया खाएको छैन भनेर। महिला मात्रैको होइन, यो पुरुषको पनि हो यो संस्था। किनभने तपाईँको बुहारी छ, तपाईँको श्रीमती छ, तपाईँको छोरी छ यो समूहमा। त्यस कारणले चिया नखानु भए पनि खानुस् भनेर फोन आउँदा भन्नुहोला। 7 बजेसम्म लाग्ला यो अधिवेशन। यसलाई अलिकति एरिया हेरेर राख्न पर्ने हुँदा दिपज्योति होलतिरबाट लक्ष्मी गुरुङ आउनु भएको छ भने हात उठाइदिनु, हामी एरिया समात्न तयार छौँ। तमुदी मार्गबाट शान्ति गुरुङ उठ्नुहोला र माथि हाम्रो माथि त्यो क्षेत्रीय समाजको मार्गबाट चाहिँ हाम्रो बहिनी हुनुहुन्छ, मलाई नाम आएन, मैले देखिरहेको छु कि जस्तो पनि लाग्छ। त्यही भएर सम्पूर्ण सदस्यहरू बस्नुपर्ने हुन्छ र प्रतीक्षालयको कुरो पनि निस्कियो। हामीले प्रतीक्षालय मात्रै निर्माण गर्न पाउने हो भने हामीले वडा नम्बर 9 मा बालबालिकाको कार्यक्रममा उत्कृष्ट बनाउँछौँ, ज्येष्ठ नागरिकको हक अधिकारलाई उत्कृष्ट बनाउँछौँ, महिलाहरू पिछाडिएको घरेलु हिंसाका महिलाहरूलाई उत्कृष्ट बनाउँछौँ, विभिन्न आय आर्जनको तालिमबाट विभिन्न गर्न सक्छौँ। हामीलाई एउटा यो नवीकरणको सिलसिलामा पनि कति कठिनाइ भए, कति दिदीबहिनीले भत्ता पाउँछ भनेर साइन गरे, कति दिदीबहिनीले बिल्डिङ घर बन्छ भनेर 200मा साइन गर्नुभयो। यहाँहरूलाई पनि यो बुझाउन चाहन्छु। कति दिदीबहिनीले मेरो समाज छ तेरोले केही गर्दैन भन्नेलाई ब्ल्याक लिस्टमा हाल्न चाहन्छु। दाजुभाइ दिदीबहिनीलाई वडा सदस्यले, वडा अध्यक्षज्यूले टोल विकासको यो हेरिदिनु होला। टोलमा विकास भएन भने कसरी काम गर्नुहुन्छ? तपाईँ मात्रै वडा अध्यक्ष बनेर हुँदैन, टोलमा भयो भने बल्ल वडाको नाम आउने हो। हामीलाई यो पैसा दिँदै दिँदैनौँ तैँले के गर्छस् भन्ने लडाको सम्मान हामीलाई आइपरे, दिनु भएको छैन। ब्राह्मण समाज र हाम्रा यो जनजाति समाजमा हामीले 2 घर लेखेर राखेका छौँ र एकजना जनजातिमा 3 घर हुन्छ, गुरुङ मगर अनि एकजना ब्राह्मण आमाले उहाँलाई सम्झाउँदा सम्झाउँदै नभएर म त वडाले कागज नगरे नि डाइरेक्ट प्रदेश जान्छु, डाइरेक्ट नगरपालिका जान्छु, वडा पनि चाहिने जस्तो भाषा बोल्नु भएको छ। वडा बिना मन्त्रीमण्डलमा हामीले निवेदन लेख्यौँ भने पनि वडाले एउटा सिफारिस दिएन भने पैसा पाउनेवाला छैन साथी हो। वडा साइन छ नै। त्यस कारणले गर्दा हामी महिलाहरू हिजो गृहिणी थियौँ। दिलमाया गुरुङ पढेको महिला होइन, गृहिणी महिला हो। यो मैले भन्नै पर्छ। हाम्रो यो साधारण सभामा छुस्स 2/3 पुर्याएर काम गऱ्यौँ। यो हामीलाई प्रतीक्षालयको यो एउटा यातनाले गर्दाखेरि नवीकरण गर्नै पर्यो। समाज कल्याण मन्त्रालय नवीकरण छ, राजस्व बुझाउनु पर्छ। जिल्ला प्रशासन, जिल्ला समन्वय हाम्रो नवीकरण छ, त्यस कारणले राजस्व बुझाउनु पर्छ। कतिले त राम्रै खालको मासु ल्याएर भतियार पकाउनुहुन्छ होला नि भनेर 200 नवीकरण दिनुभएको छ साथी हो।
200ले कत्रो मासु आउँछ, भाउ कहिलेबाट घटेर पनि भनेको छौँ हामीले। मासुको भाउ कहिलेबाट घटेर 200 रुपियाँ किलो भइदियो पनि भनेको छौँ। त्यस कारणले गर्दा हामी मासु धेरै खायौँ भने मासिन्छौँ। अहिले हाम्रो वडा सचिवज्यू बोल्ने मौका दिन पाएन, साह्रै दुःख लाग्छ। भोलेन्टर काम गर्ने कतिसम्म सहज छ भन्दा अहिले भोलेन्टर संस्था हुँदैन थियो भने महिलाहरू सेकेन्ड स्थानमा राजनीतिक दलमा आउँदैन थिए, यति यो ग्यारन्टी हो। महिलाहरू भोलेन्टर संस्थामा थिए, आमा समूहमा थिए, महिला समूहमा थिए, मन्दिर व्यवस्थापनमा थिए, विभिन्न योगा व्यवस्थापनमा थिए, पत्रकारिता क्षेत्रमा थिए, उता चाहिँ एउटा पेसागतले पनि एउटा वकिल क्षेत्रमा थिए, विभिन्न तहमा थिए र बल्ल महिलाहरूलाई हाम्रो पुरुष दाजुभाइ एकदमै नेपालमा पहिल्यैदेखि देश चलाउनु भएको, अब अर्को पालिको चुनाव 5 वर्ष पछाडि प्रमुख जति महिला बनाउनु पर्छ हामीले भोलेन्टियर संस्थाले। पुरुष दाजुभाइले अहिलेसम्म प्रमुख महिलाले अहिलेसम्म पाएको छैन। वडा हाम्रो गण्डकी प्रदेशको पोखरामा 1 नम्बरको अध्यक्ष शारदाजी हुनुहुन्छ कि वडा अध्यक्ष जस्तो लाग्छ, होइन अध्यक्षज्यू? शारदा पराजुलीले जित्नु भएको छ महिला वडा अध्यक्ष, नत्र कहीँ छैनन्। अब पालोको पैँचो रिसाएर होइन, कल गरेर होइन, दाजुभाइलाई नम्र बनाएर, नजिक बनाएर, नमस्कार गरेर अब त हामीले प्रमुख पदमा हामीलाई दिनुहोस् है भनेर यो भोलेन्टियर संस्थाले गण्डकी प्रदेशमा अगुवा नेतृत्वमा महिला उठ्न पर्छ भन्ने हाम्रो मान्यता हो।
नौ पनि महिला ल्याउनु पर्यो अब।
नौमा पनि महिलै ल्याउनु पर्यो भन्नुभएको छ, ताली ठोक्नुहोस् त। अनि महिला ल्यायो भने हजुरको श्रीमती होइन है, फेरि अरू ल्याउँछौँ क्या पहिला। तपाईँको श्रीमतीलाई पहिल्यै दियो भने त रामराज लामिछानेले श्रीमती उठाउनलाई पुरुष होइन भन्नुभयो भन्ने नि आउला। टेलिभिजनले खिचिराख्नु भएको छ, हाम्रो गण्डकी टेलिभिजन यो हाम्रो काखामा छ। मेरो टेलिभिजन लिएर आउनु भएको छोरालाई एकदमै धन्यवाद दिन चाहन्छु, राम्ररी खिचिदिनु बाबु। अब के गर्ने, अब यो आमाहरू बोल्दै बोल्दै यहाँसम्म उक्लिएछ। बल्ल यो तनु सेवा समितिको सिँढी जत्तिकै यहाँसम्म उक्लिएछ। अब आमाहरू हामी हिजो जस्ता, हामी जस्तो साक्षरता त हुँदैनन्, त्यो दिन त गए। यी बुहारी छोरी यो महिला समूहमा रहेको सम्पूर्णले कम्प्युटर सिक्नुहोस्। वडा अध्यक्ष आउनुपर्छ भन्नुभएको छ हाम्रो वडा अध्यक्षज्यूले। कम्प्युटर सिक्नु भएन भने हुँदैन। अहिलेको जमाना यस्ता आए, कम्प्युटरको जमानामा छिटो भन्थे, बत्ती नआइदिएपछि र त्यो कम्प्युटरको उस नआइदिएपछि झन् सजिलो रहेछ, छिटो भइन्छ। हाम्रो सचिवज्यूले भन्नुभएको थियो अस्ति 6-7 दिन कति दिन भयो यहाँ फाइभ केही चले छैन, के के भन्नुभएको थियो। त्यो भाँडाको नाम नि सबै कुराको आउँदैन मलाई पनि, मै हुँ भने पनि आउँदैन के, किन बोल्नेमा परियो पढ्नेमा परिएन। त्यस कारणले गर्दाखेरि हामीले बोल्यौँ भने जान्दो रहेछ। केही कुरा बिर्सिएँ भने पछि ओडातिर आएर अध्यक्षज्यूलाई बिसाउने छु। र पहिलो उद्घाटन सत्र यहीँ सम्पूर्णलाई धन्यवाद दिँदै उपस्थिति सम्पूर्ण अतिथि लगायतको उपस्थिति सम्पूर्णलाई धन्यवाद दिँदै प्रमुख अतिथिलाई झन् धेरै धेरै धन्यवाद दिँदै यो पहिलो सत्र यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।